बुटवलकी प्रकृति लम्सालको रहस्यमय मृत्युले नेपाली समाजमा गहिरो पीडा र आक्रोश छाडेको थियो। भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT मा उनी मृत अवस्थामा फेला परिन्। त्यस घटनाले केवल उनको परिवारलाई होइन, सम्पूर्ण नेपाली विद्यार्थी समुदायलाई झस्कायो। त्यसैको प्रतिवाद स्वरूप न्यायको मागमा विद्यार्थीहरू सडकमा उत्रिएका थिए। न्यायका लागि सशक्त आवाज बनेर प्रदर्शनमा प्रिसा शाह पनि उपस्थित भएकी थिइन्। तर दुःखको विडम्बना, आज प्रिसा स्वयं मृत फेला परेकी छन्, उही कलेजको होस्टलमा। वैशाख 18 गते प्रिसाको शव कलेजकै होस्टल कोठामा भेटिनु केवल अर्को दुर्घटना भनेर नअटाउने घटना हो। 2 महिनाको अन्तरालमै सोही शैक्षिक संस्थामा नेपाली छात्राहरूको मृत्यु हुनुले अनेकौं गम्भीर प्रश्न जन्माएका छन्। के यी घटनाहरूलाई संयोग मान्न सकिन्छ? के विद्यार्थीहरूको सुरक्षाप्रति विश्वविद्यालय प्रशासन यति बेखबर हुन सक्छ? यस्ता धेरै प्रश्नको उत्तर आज नेपालले छिमेकी भारतको एक विश्वविद्यालयसँग मागिरहेको छ। विश्वविद्यालयले प्रिसाले आत्महत्या गरेको प्रस्ट्याएको छ र प्रहरीले अनुसन्धान जारी राखेको छ। आखिर मान्छेले आत्महत्या किन गर्छ? यो प्रश्न एकदमै संवेदनशील, महत्त्वपूर्ण र समाजका गहिरा पक्षसँग जोडिएको छ। नेपालमा दैनिक सरदर 16 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क प्रहरीसँग छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। नेपालमा आत्महत्या हुने क्रम पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने भयावह अवस्थामा छ। 10 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने वर्षेनी झण्डै 6000 मानिसहरूले आत्महत्या गर्ने गरेको देखिन्छ। यसका आधारमा हरेक दिन औसतमा झण्डै 16 जनाले आत्महत्या गर्ने गरेका छन्। प्रहरीमा दर्ता हुन आएका मुद्दा मध्ये करिब 5 भागको 1 भाग आत्महत्याका हुने गरेका छन्। आत्महत्या रोकथामका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सचेतना र मनोपरामर्श नै हो। पछिल्लो समय सामाजिक जीवन तनावपूर्ण हुँदा विभिन्न रूपमा मानसिक समस्याहरू देखिने गरेकाले आत्महत्या गर्नेको क्रम बढेको छ। निकै प्रतिस्पर्धी शैक्षिक प्रणालीका कारण सानै उमेरदेखि नै तनावयुक्त समस्या देखिने गरेको छ। युवाहरू घरबाट पर रहने र वृद्ध वृद्धा एक्लिने समस्याले सामाजिक सौहार्द बिगारेको छ। लागु पदार्थ दुर्व्यसन बढ्दै जानु अर्को कारण बनेको छ। निराशा र डर आत्महत्याका जड कारण देखिएको प्रहरीको भनाइ छ। विज्ञहरू पछिल्ला वर्षमा तनावका नयाँ नयाँ स्वरूप देखिने गरेको भन्दै त्यो पारिवारिक विग्रहसँग पनि जोडिने गरेको बताउँछन्। मानिसले आत्महत्या तब गर्छ जब उसले जीवनमा आशाको उज्यालो हराएको अनुभव गर्छ। यसका प्रमुख कारणहरूमा मानसिक रोग, डिप्रेसन, एन्जाइटी, बाइपोलर डिसअर्डर, गहिरो भावनात्मक पीडा वा सामाजिक एक्लोपन, आर्थिक समस्याहरू, अध्ययनको दबाव, प्रेममा धोका, परिवारको असमर्थन लगायतलाई मानिन्छन्। यिनै कारण मान्छे आफै मर्न तयार हुन्छ। धेरै घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आत्महत्या गर्न बाध्य बनाउने पक्षहरू पनि हुन्छन्। यसका अलावा लगातारको दबाव, पढाइ, करियर, विवाह, प्रेम, ऋण जस्ता धेरै कुराले प्रभाव पार्न सक्छ। अरूको गाली, उपेक्षा र तिरस्कारले पनि मान्छे आत्महत्यासम्म गर्ने अवस्थामा पुग्छ। मानसिक, भावनात्मक वा यौन दुर्व्यवहार, बलात्कार, ब्ल्याकमेलिङ, साइबर बुलिङ, असफलता यस्ता धेरै कारण आत्महत्यापछि लुकेका हुन्छन्। अझ कलिलो उमेरका विद्यार्थीहरू बढी संवेदनशील हुन्छन्। अध्ययनमा असफलताबाट भय, आत्मपहिचानको द्वन्द्व, अभिभावक वा समाजको अत्यधिक अपेक्षा, प्रेम सम्बन्धको समस्या, मानसिक स्वास्थ्यप्रति बेवास्ता, समर्थनको अभाव प्रमुख कारणमा पर्छन्। यसका लागि घर होस् या कलेज, किशोर किशोरीका लागि वातावरण सुरक्षित र सहयोगी बनाउन सक्नुपर्छ। परामर्शदाताको पहुँच विद्यार्थीहरूमा सरल तरिकाले हुनुपर्छ। विद्यार्थीको मानसिक स्थितिका बारेमा घर, परिवार र कलेजले बुझ्ने प्रयास गर्नुपर्छ। अनुशासन लागू गर्दा मानवीय पक्ष विचार गर्नुपर्छ। दबाव, चुपचाप पीडामा बस्ने संस्कृति, मानसिक स्वास्थ्यलाई लाजको विषय ठान्नु, यी सबै कारणले यो श्रृङ्खलाबद्ध आत्महत्याका घटना बाहिर आइरहेका छन्। मर्ने त मरेर जान्छ, तर छोराछोरीको उज्यालो भविष्यका लागि दिनरात एक गर्ने अभिभावकको हालत कस्तो होला? ती अभिभावक जीवनभर दोष बोधमा कसरी बाँच्छन् होला? यस्ता धेरै प्रश्नहरू एकजनाले लिने निर्णयले परिवार र समाजमा छोडेर गएका हुन्छन्। अभिभावकले आफ्ना सन्तानलाई प्रेम र विश्वासपूर्ण सम्बन्ध राख्नुपर्छ। तिमीलाई बुझ्छु भन्ने सन्देश दिनुपर्छ, अरूसँग तुलना गर्ने होइन। असफलतामा पनि साथ दिनुपर्छ। भावनात्मक रूपले खुलेर कुरा गर्न उत्प्रेरणा दिनुपर्छ। मानसिक स्वास्थ्यप्रति सजग हुनुपर्छ। चिकित्सक वा काउन्सिलरको सहयोग लिन पनि हिचकिचाउनुहुन्न। भावनात्मक समर्थन गर्न सक्नुपर्छ। समस्या लुकाउनु भन्दा बोल्न उत्प्रेरित गर्नुपर्छ।
राज्यले पनि आत्महत्या रोकथाम नीति बनाउनुपर्छ। आत्महत्या कुनै कमजोरी होइन, तर उपचार योग्य मानसिक पीडाको चरम अवस्था हो। यदि हामी सबैले अभिभावक, शिक्षक, प्रशासन, साथी मिलेर ध्यान दियौँ भने धेरै जीवन बचाउन सकिन्छ।